हेलो सबैजनालाई है, यो चाहिँ मेरो फर्स्ट भिडियो हुन्छ युट्युबमा। भ्लग एज अ भ्लग चाहिँ मैले फर्स्ट भ्लग गर्दैछु। आज चाहिँ आइतबारको दिन अनि साथी समेश र म चाहिँ हिँड्दै हिँड्दै पाटन पुग्ने, अनि पाटनबाट हिँड्दै हिँड्दै चाहिँ अनि पशुपति गएर पशुपति दर्शन गरेर अनि त्यहाँबाट चाहिँ हामी गाडी चढेर फर्किन्छ होला। यदि थाक्यो भने चाहिँ, थाकेन भने चाहिँ हामी हिँडेरै आउँछौँ है। Let's see आजको कस्तो हुन्छ यो भ्लग। हामीले चाहिँ अब एउटा चार्जर पनि हाल्यो गोजीमा। चार्जर चाहिँ अब बाटोमा चार्ज सकिन्छ खिच्दै हिँड्दाखेरि। अब फोनबाटै खिच्ने भएको भएर मेबी अब कतै कतै साउन्डहरू चाहिँ सानो आउन सक्छ, नोइज राम्रोसँग नोइजले गर्दाखेरि बाटोमा हिँड्दाखेरि बोलेको नसुन्न सक्छ। तर तपाईँहरूले चाहिँ अब हेर्नुहोस्, अब सकेसम्म हामी पनि ट्राई गर्छौँ कि नोइजमा भिडियो नबनाउने। Let's see कस्तो हुन्छ। अब हामी चाहिँ अब जुत्ता लाएर अब हिँड्ने तयारीमा हो। हामी चाहिँ अहिले बालकुमारीबाट हिँड्दैछौँ। बालकुमारीबाट पाटन पुग्न मेबी 1 आवर जति त हामीलाई लागिहाल्छ घुम्दै घुम्दै हिँड्दाखेरि। भोक लाग्यो भने बाटोमा खाजा पनि खान्छौँ। ल अहिलेलाई चाहिँ यहाँबाट हामी निस्किन्छौँ है त। सो अब हामी चाहिँ निस्किएको है, यहाँ घरमा चाबी साबी लाएर टक्क अब निस्क्यो होइन, जुत्ता लाएर चल्नुपर्छ। ए मोबाइल छोड्न। अब यो पनि हिँडेर जाने जोसिया छ होइन। अब हिँड्दाखेरि थाहा हुन्छ हालत अहिले के हुन्छ भन्ने कुरा। आज यो बाइकलाई के भयो? बाइक मेरो आज रेस्टमा छ, पेट्रोल पनि बच्छ, हिँड्यो भने धेरै फाइदा हुँदो रहेछ। हिँडेपछि धेरै फाइदा हुन्छ। ठिक छ, ढाकियो। अब चाहिँ हामी निस्किन्छौँ। आफू सुरक्षित भएर हिँड्नु परिहाल्यो नि। ल अब हामी चाहिँ घरबाट निस्किसक्यो ठ्याक्क लाएर। अब आज बाटो पनि एकदम खाली छ, दिउँसो भएर होला। हामी चाहिँ हिँडिसक्यो चुइगम चपाउँदै। अब let's see. अहिले चाहिँ हामी ठ्याक्क अब यो खरीबोट चोकनेर आइपुग्यौँ है। खरीबोट चोकसम्म पनि हाम्रो सबै ठिकै छ। Let's see अब अगाडि चाहिँ हिँड्दै जाँदाखेरि चाहिँ अब के के हुन्छ, के के देखिन्छ, नयाँ नयाँ कुराहरू हामी तपाईँहरूलाई पनि देखाउने नै छौँ। यो फर्स्ट टाइम अब हामी भ्लग गरिरहेको भएर पनि अलिकति के के कुराहरू मिस्टेक हुनसक्छ, त्यो भएर चाहिँ त्यसको लागि चाहिँ पहिले माफी माग्दछौँ। आज चाहिँ हाम्रो साथीको इच्छा धेरै पछि पुरा हुँदैछ, पुलमा चढ्ने, यो बालकुमारी पुलमा चढ्ने। फिल यो पुलमा चढेर चाहिँ हाम्रो साथी होइन, चढ्नुभन्दा अगाडिको एक्साइटमेन्ट हुन्छ एउटा, अनि एउटा चढिसकेपछि हुन्छ, अनि एउटा झरेपछि हुन्छ। ल फाइनल्ली माथि पनि आइयो है।
बाला लाउन भनेको।
अँ?
बाला लाउन भनेको बिर्सेछु।
बाला? राम्रो देखिँदो रहेछ यस माथिबाट हेर्दाखेरि। सबै ठाउँको बाटो यस्तै भयो भने हामीलाई हिँड्न पनि सजिलो हुन्थ्यो। फुटपाथ पनि एकदम व्यवस्थित छ यो यतातिर। अब हामी पनि हिँड्दै जान्छौँ होइन। फुटपाथहरू कस्तो छ, कहाँ कहाँ बनाउनु पर्छ, के के गर्नुपर्छ, हामीलाई कति समस्या आउँछ, हामी त्यो पनि सबैले रिलेट पनि गर्नुहुन्छ होला त्यो कुरालाई, हिँड्ने मान्छेलाई स्पेसल्ली। अनि बाटो कहाँबाट काट्नुपर्छ भन्ने कुरा चाहिँ हामीले पहिलोचोटि अब पुलबाट काट्यौँ होइन। बाटो चाहिँ जहिले पनि पुलबाटै काटिदिनु होला सबैजनाले। माथि चढेर आकाशे पुल छ भने, छैन भने जेब्रा क्रसिङमा एकछिन भए पनि कुरेर बाटो काट्यो भने सबैलाई राम्रै हुन्छ, सुरक्षित हुन्छ सबैजना। यता हो, यता कहाँ उताबाट जानु लाग्यो? यताबाट छोटो बाटो छ के?
एउटै बाटो।
यहाँबाट भित्रबाट सर्टकट छ क्या एउटा?
एउटै बाटो हो क्या?
त्यहीँ मिसिँदैन के त्यहाँ? हिँड्न उता त्यो बाटो।
पिन्चे टोल भन्नेमा आइपुग्यौँ। कतिजनालाई थाहा छ यो पिन्चे टोल। अब यहाँबाट चाहिँ पाटन आयो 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 जस्तो हुन्छ, जस सबै त्यस्तै त्यस्तै ठाउँ छ। साथी त लमलम हिँडेको छ। यसरी भ्लग गरेर पनि रमाइलो हुँदो रहेछ हिँड्दै हिँड्दै। समेश के भेटाइस् तैँले? निमन्त्रणा रहेछ नि हामीलाई यहाँ। कहिले हो? भोलि त होला। कति बजीदेखि? 6 बजे ललितपुर सुन्धाराबाट सञ्चालन हुने जानकारी गराउँदछौँ।
भोलि?
भोलि अब छुट्टी छैन, के गर्नु? छुट्टी भएको भए आउनुहुन्थ्यो। एउटा नयाँ कुरा पत्ता लगाएँ, ललितपुरमा पनि सुन्धारा रहेछ। त्यहाँ ललितपुरको सुन्धारामा भनेर निमन्त्रणामा लेखेको थियो नि, अब यहाँबाट अगाडि आयो भने चाहिँ सुन्धारा आउँछ अरे भनेर भन्दै हुनुहुन्थ्यो त्यहाँको बुवाले। कता रहेछ सुन्धारा हेरौँ है त, नयाँ ठाउँ पनि एक्सप्लोर भइहाल्छ। कता हो सोध्नुपर्छ क्या। आमा यता सुन्धारा चाहिँ कता हो? यो यहाँको ललितपुरको सुन्धारा यहाँबाट यता। हस् धन्यवाद। आज म्याप बुझेन, सोध्ने हो। म्याप हेऱ्यो भने हाम्रो बानी हुन्छ त्यो म्याप हेर्ने हिँड्ने मान्छे, अनि आफू चाहिँ हराउँछ कता कता। तर हामीले यहीँको लोकल मान्छेहरूलाई सोधेर हिँड्यो भने चाहिँ चाँडो पनि पुग्छौँ, सर्टकट पनि थाहा हुन्छ, लोकेसन पनि रङ हुँदैन। यो त होइन सुन्धारा, उयो हो रहेछ। यहाँ चाहिँ के कसरी यो सुन्धारा कसरी भयो? सुनकै धारा थियो र यहाँ, थाहा छैन। यो इनार रहेछ पहिला चाहिँ, पानी झिक्थ्यो होला, अहिले पनि झिक्छ होला मान्छेले पानी त्यहाँबाट झिक्छ होला है। धारा चाहिँ कसरी सुनको भयो कि ख्याल आयो होला होइन त्यस्तो। नु मोमो, यहाँ सुन्धाराको मोमो यहाँ है। यो चोखो माया तिमीलाई। मङ्गल बजार।
नेवारी पारा हाम्रो छातीमा छ, रातो ट्याटु बसाइदिन्छु तिम्रो घाँटीमा ल। नेवारी ऐला मैचा काखीमा छ, उनी लट्ठे पछि मैले हाँसे मात्र। नेवारी पारा हाम्रो छातीमा छ, रातो ट्याटु बसाइदिन्छु तिम्रो घाँटीमा ल। नेवारी ऐला
ए सुन्धारा, ओके। यहाँलाई चाहिँ सुन्धारा सुन्धारा भन्दो रहेछ है। ल सुनको धारा नै भेटायौँ हामीले। यो चाहिँ ललितपुरको सुन्धारा होइन त? यो खानेपानी हो दाइ? यो खान मिल्छ यो पानी? हो मिल्छ अरे। डाइरिया भयो भने मलाई नभने। तर पानी चाहिँ मस्त आउँदो रहेछ फेरि हेर्नु होइन?
मिठो आयो क्या।
अँ तैँले खाइस्?
अँ।
अब त्यस्तो म पनि खान्छु।
ए हातै पड्किरहेको रहेछ। यो पनि पानी खायो, अब डाइरिया यसलाई पनि लाग्न सक्छ भन्ने थियो, लाग्दैन, तर नुनको पानी हो।
डाइरिया भयो भने चाहिँ भोलि अफिस छुट्टी।
ल।
यो खजुरीको यहाँ बाटो कन्फ्युज भएको अवस्था है।
हाम्रो ओ यो मन्दिर के हो यो? खतरा रहेछ त, पुरानो लास्टै पुरानो जस्तो छ नि यो।
सुर्खेतमा छ नि,
सिसी क्यामेरा पनि रहेछ यार
सुर्खेतमा छ नि
सुर्खेतमा। के देउती बजै
काँक्रे बिहार।
काँक्रे बिहार नाम पनि लेखेको छैन, केही पनि लेखेको छैन है।
अगाडि पनि
होइन चाहिँ यस्तो पुरानो मन्दिरहरूको चाहिँ यसो नाम राखिदिएको होला नि पहिला पनि।
पारादेखि औडालो छोटा मोरी यामरी र हातमा छ ऐला, छोडी तिम्रो माथि राड हान्छु म, कालीदेखि गोरी काखमा मेरो नेवार नि मैचा हिरो बौचा।
होइन यस्तो हुँदो रहेछ कि समस्या।
स्पा जाँदैछ मसाज
आफू पनि त्यो अरूले भ्लग बनाएको हिँड्दाखेरि कि हामीलाई के गरिरहेछ के गरिरहेछ हुन्छ नि, केटाहरूले हामीलाई हेर्नु पनि के त्यस्तै त्यस्तै कुरा गरेर हिँड्दो रहेछ। जस हामीले क्यामेराको अर्को साइडबाट चाहिँ हेरिरहेको थियो जहिले पनि, आज चाहिँ पहिलोचोटि अब हुन्छ नि यसरी पब्लिकमा यो क्यामेराको एङ्गलबाट चाहिँ हामीले आफूलाई खिचिरहेको छौँ, यो एङ्गलबाट चाहिँ हेरिरहेको छौँ कि अरूलाई के हामी खिचिरहेको छौँ, अरूले हेरिरहेछ, अनि उनीहरूको रेस्पोन्स चाहिँ हामीले हेरिरहेछ। त्यो पनि यस नयाँ नयाँ कुरा चाहिँ एउटा फिल भयो मलाई चाहिँ, त्यो कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ चाहिँ पछि पछि भ्लगमा अलिकति कन्फिडेन्स बढ्दै गएपछि भन्छु। अहिले हामी कहाँ पुग्यौँ है? बर्गर हाउस सुगल भन्ने ठाउँ पुगेछ। शिव मन्दिर हो यो, त्यही त हेरिरहेको छु। यता पनि रहेछ त के हो, रोक त रोक त रोक त। ओ यहाँ त पुरा खतरा रहेछ नि त। आइज त, यहाँ त धारै धारा रहेछ नि त यार, पानीको त समस्यै छैन रहेछ नि त यहाँ त। पानी चाहिँ यत्रो पानी आइरहेछ ल हेर्नुहोस् न, पानीको समस्या छ भनेर काठमाडौँमा नि यस्तै धाराबाट पानी आउने भयो भने सबै ठाउँबाट। ललितपुरमा कति मजाले संरक्षण गरेर आएको छ। फोरा छ होइन यो, यसको लेउ होला, यसको लेउ होला। यो चाहिँ खान हँ?
मिल्छ मिल्छ तर
एकछिन राखेर खाने होला नि त।
कति गहिरोमा बनाएको रहेछ ताल
अनि सबतिरबाट जम्मा भएर माटोले सोसेर अनि तलबाट पानी खसाउँछ नि, हो त्यो भएर चाहिँ यो एकदम पहिलाको मान्छेले चाहिँ खतरै सोचेर बनाएको हो यो। त्यसमा चाहिँ नो कम्प्लेन है हाम्रो, जुन कुरा आफूलाई थाहा छैन त्यो कुरा बढी बोल्नु हुँदैन। यो पाटनमा त जति खिचे पनि नसकिने, जता पनि खिच्न मन लाग्ने है ठाउँ चाहिँ एकदम युनिक छ अन्तभन्दा।
राम्रा राम्रा केटीहरू
यसको काम चाहिँ त्यही हुन्छ है, म चाहिँ खिच्दै हिँडिरहेको हुन्छु, यसले चाहिँ साइडमा आँखा सेकिरहेको हुन्छ, चस्मा लगाएको छ, हेर्न पाइन्छ।
हेर्न पाइन्छ हो।
फाइनल्ली हामी चाहिँ पाटन दरबार स्क्वायर आइपुग्नु लाग्यो, आइपुग्नु लाग्यो कि आइपुग्नु लाग्यो त्यो ठाउँ पनि थाहा छैन। जतिचोटि आउँछु त्यतिचोटि हराउँछु। आयो आयो Patan Durbar Square, okay 15 metre राइट्समा रहेछ। हामी चाहिँ अब पाटन आयो भन्नु मिल्छ त्यसो भए। बाटो काट्न अगाडिबाट आइज। बाटो काट्दाखेरि चाहिँ जहिले पनि यो जस्तैबाट चाहिँ नकाटेर अलिकति अगाडि आएर अब के भने चाहिँ सुरक्षित हुन्छ, किनकि चोकमा अलिकति मान्छे पहिले त्यतिकै कन्फ्युज हुन्छ, झन् मान्छेहरू पनि आइदियो भने चाहिँ अलिकति गाह्रो हुन्छ। So we are in Patan Durbar Square. मान्छेहरू हिँडिरहेको छ एकदम, आज अलिकति खाली पनि छ। हामी चाहिँ आइसक्रिम खाने ठाउँ है यो। यता चाहिँ हामी पहिला आइसक्रिम खाने, आज चाहिँ खाँदैनौँ।
हामी हान्नु
किनकि हामी लो अन बजेट हो आज। खाजा चाहिँ खान्छौँ, एउटा दामी ठाउँमा लगेर खुवाउँछु समेशलाई आज म। सस्तो राम्रो, यति धेरै कुरा खाने कुरा पाइन्छ कि त्यहाँ अब कुरै छोडिदिनु। हाम्रो सचिन डाङ्गीले चाहिँ जो चाहिँ यस्तै कल्चरल साइटहरू अब अहिले चाहिँ ऊ इन्टरनेसनल्ली नै घुमिरहेछ त्यो कुरालाई लिएर होइन। जसरी टुरिस्ट आउँछ अनि त्यसपछि यो ठाउँको बारेमा कसरी थाहा पाउने भन्दाखेरि अब उसलाई त अब थाहा हुँदैन नि, मान्छेलाई कसलाई सोध्ने कसलाई सोध्ने थाहा हुँदैन, एक्चुअल फ्याक्ट डाटा त कसैलाई धेरैलाई थाहा हुँदैन नि त। अनि त्यो भएर चाहिँ मान्छेहरूले त्यो क्युआर स्क्यान गर्छ, त्यहाँबाट चाहिँ मल्टिपल ल्याङ्ग्वेजहरूमा चाहिँ मान्छेले त्यसको बारेमा सुन्न पाउँछ। अनि त्यो एकदम राम्रो कुरा हो उनीहरूले गरिरहेको, त्यो एकदमै सबैले त्यो कुरालाई चाहिँ सपोर्ट गरिदिनुपर्छ। हरेक म्युनिसिपालिटी, भिडिसी हुन्छ नि, वार्डले सबैले सपोर्ट गरिदियो भने चाहिँ त्यो राम्रो हुन्छ। अनि सबैले हामी जस्तो मान्छेले अब यो कुरा के कुरा हो कसरी हो भन्ने एभ्री त्यो सानो सानो कुरामा पनि अझ क्युआरहरू एट्याच गरेर त्यसलाई लिङ्कअप गर्न सक्यो भने अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई। यो कृष्ण जन्माष्टमीको चाहिँ एकदमै भोलि कृष्ण जन्माष्टमी है, सबै त्यो तयारी भइरहेको छ, एकदम कस्तो आनन्द लागिरहेको छ। पानी पनि आउँदो रहेछ मस्त, पानीको चाहिँ समस्या नआउँदो रहेछ यहाँ है। इस्कन पाटनले चाहिँ अर्गनाइज गरिरहेको रहेछ एउटा। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ थाहा छैन। एक्कासी बङ्गलामुखी मन्दिर हो, मन्दिर जान लाग्नुभएको बङ्गलामुखी मन्दिर।
कृष्ण मन्दिरबाट बङ्गलामुखीमा आउनुभएको त्यहाँबाट कता हो?
यताबाट छ, यहाँबाट बाटो हामीले म्यापमा हेर्दा चाहिँ यतै देखाउँछ। आजलाई सोधेको भयो भने सोधिदिउँ। हस्, नखाने भाइ यहाँबाट हो जाने। हामी जस्तो बाटो हराउने मान्छे धेरै हुन्छ नि। यो पाटनको गल्लीमा नि सानो सानो चोक चोकमा डाइरेक्सन दिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो। मेन मेन चोकमा त छ नै, सानो सानो जस्तै पोखराहरूतिर स्ट्रिट हुन्छ नि, हो त्यसरी नै अर्गनाइज गरेर ठ्याक्क हिँड्ने बाटो मान्छेहरूलाई चाहिँ अब अलिक सहज हुन्थ्यो, बाइकमै हिँड्ने मान्छेलाई पनि सहज हुन्थ्यो। हो कि होइन साथी?
हो।
के हो? लखर लखर डुली हिँड्यो, काम छैन काम छैन।
के म ह्यान्सी होइन र?
पारा
पारा पारा
पारा यहाँ पनि रहेछ ढुङ्गेधारा,
यहाँ
यहाँ पनि रहेछ ढुङ्गेधारा। पानी थोरै आयो।
अब चाहिँ हामी अलिक प्रदूषित क्षेत्रतिर आइपुगेका छौँ। शङ्खमूलमा अब यहाँबाट अलि रोड रोड जानुपर्छ, त्यो भएर चाहिँ त्यति धेरै खिच्दिनँ म, बाटो बाटोमा अलिअलि मात्र खिच्छु। त्यति भएपछि कन्टेन्ट पनि एउटा इन्कम्प्लिट हुँदैन। बाटोमा हिँड्दाखेरि अलिकति डर पनि हुन्छ, यताउता क्रस गर्दा मान्छेहरू ठोकिन्छ के हुन्छ होइन। त्यो भएर चाहिँ अब सिधै बानेश्वर पुगेर एउटा खिच्छु, त्यसपछि चाहिँ बाँकी चाहिँ अरू खिच्नु पर्ला। दुखिरहेछ?
एग।
एग? एग माने अन्डा हो नि बे। कहाँ छ? जाने हो र? जाने हो भने जाऊँ। के हुन्छ र ल, हाम्रो बालेनले यत्रो फ्री टोयलेट जब व्यवस्था गरिदिएपछि हामीले त अब त्यसलाई युज गर्नु परिहाल्यो। हामी जस्तै मान्छेले युज गर्ने त हो त्यो टोइलेट, सार्वजनिक टोइलेटभन्दा अगाडि चप्काएर।
पार्किङमा।
बाटो चाहिँ जेब्रा क्रसबाटै काटौँ है साथीहरू, अनि फुटपाथबाट हिँडौँ। सुरु सुरुमा यत्तिकै बोलिरहेको छु, बोल्न त सक्छु, त्यस्तो अनकम्फर्टेबल चाहिँ लागिरहेको छैन, तर कन्टेन्ट भेटाइरहेको छैन मैले, के कुरामा बोल्ने, के कुरा सुनाउने भनेर। कन्टेन्ट चाहियो बाटोभरि, के कुरामा गफ गर्ने त हामी? त्यो बाहेक अरू के कुरामा गफ गर्न सकिन्छ हामीले? फुटपाथ चाहिँ यता चाहिँ राम्रो रहेछ, मजा आइरहेछ। त्यो चाहिँ हाम्रो यता बानेश्वरतिर उकालो लाग्दैछौँ हामी शङ्खमूलबाट। बाइकमा चढ्दा त सर मस्त कर्नर हान्दै हिँडिन्थ्यो, आज चाहिँ अब कर्नरै हान्ने छ, तर हिँड्दै हिँड्दै अलिकति थकाइ लागिरहेछ। मौसम चाहिँ अलिकति राम्रो भएको भएर पनि होला, हिँड्न पनि जस जागरै लागिरहेछ, त्यस्तो अल्छी लागेको छैन। त्यसको चाहिँ हल्का प्राइभेट समस्या छ अरे, त्यो भएर अलि सुस्ता सुस्ता हिँडिरहेछ। अब यत्तिकै हिँड्यो भने चाहिँ ट्याक्क पुरानो बानेश्वरसम्म गएर भोक लाग्छ होला, होइन? होइन त? त यताउता धेरै नहेर है, कन्टेन्टतिर फोकस गर, बाटोतिर फोकस गर। अहिले चाहिँ हामी ट्याक्क अब बानेश्वर आइपुग्यौँ। ग्लोबल आइएमईमा त्यहाँ मेरो एउटा काम थियो थोरै, ब्याङ्कको काम पनि भइहाल्यो, नागरिकता लिएर आएको थिएन, त्यही पनि फोटोबाट भइहाल्यो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हाम्रो ग्लोबल आइएमई ब्याङ्कलाई। अब चाहिँ हामी पुलपारी जान्छौँ उता बानेश्वरको। बानेश्वर ट्याक्कै चिया खान्छौँ हामी, अनि चिया खाएपछि लाग्छौँ हामी गौशालातिर। गौशाला गएपछि चाहिँ त्यहाँ गौशाला जानुभन्दा अगाडि चाहिँ साथी कृष्णलाई भेट्छौँ। साथी कृष्ण पनि पुरानो बानेश्वरमा भेट हुन्छन्, अनि उसलाई भेटेपछि त्यहाँबाट चाहिँ हाम्रो जर्नी चाहिँ तिनजना हुन्छ। त्यसपछि हामी तिनजना चाहिँ सँगै भ्लग गर्दै हिँड्छौँ है त। अहिलेलाई चाहिँ बानेश्वरमा यति नै सकाएँ है मैले।
अब यत्तिको बानेश्वरमा भ्लग हानेपछि त समेश, बानेश्वरमा भ्लग हानेपछि त कन्फिडेन्स बिल्डअप भइहाल्यो नि होइन? त्यतिकै बानेश्वर छेउको यस्तै बजार हानिदिएपछि त मान्छेहरू चाहिँ अब अलिक चाँडो हिँड्ने यहाँ। पहिला यहाँ फुटपाथमा पुरै ठेलै ठेला हुन्थ्यो क्या समेश, यहाँ पुरै बजार हुन्थ्यो क्या यहाँ, यहीँ पुरै छेउमा यता यता। अहिले चाहिँ पुरै खाली भयो नि त।
नाम मात्रै विशाल छ नि।
हँ?
नाम मात्रै विशाल छ, मोमो यत्रै खानु।
विशाल मोमो खानलाई त ऊ अगाडि छ पुरानो बानेश्वरमा। चिया खाने हो? आइज आइज आइज। ए होइन, हुन त कृष्णलाई भेटेर खाउँला चिया अब। गीत गाउँदै थिइस् त अघि।
लिङमा लिङमा।
जति पनि नेवार साथीहरूले हेरिराख्नु भएको छ, यसलाई ढुटो हान्नुपर्छ है। गाना बिगारेर गाउँछ बरु म गाउँदिनँ होइन, कमसेकम बिगारेर त बिगार्दिनँ। सरी ब्रदर। के अरे समेश, समेश, अगाडि त्यो आइप्लेक्स मलमा मुभी हेरेर जाने हो कि? हामी त इन्फ्लुएन्सर, हामी इन्फ्लुएन्सर भइहाल्यौँ नि अब भिडियो बनाइसकेपछि त। जहाँ गयो नि हाम्रो welcome भइहाल्छ नि अब, होइन र? कुरा गर्दै जाँदाखेरि चाहिँ ठ्याक्कै मलाई एउटा हाम्रो यसरी नै हिँडिरहेको, अहिले चाहिँ म बजारमा हिँडिरहेको छु, तर पहिला चाहिँ हामी अस्ति नै हाम्रो पिस फर पिपुलले चाहिँ धादिङ लगेको थियो हामीलाई, मलाई चाहिँ अपर्च्युनिटी दिएको थियो हाम्रो कवि भाइले, एकदमै थ्याङ्कफुल टु हिम है, अनि पुरै टिमलाई नै कि हामी त्यो यात्रामा हिँड्यौँ र त्यहाँ हिँडेपछि चाहिँ जस मलाई त्यो हिँड्नुको अर्थ थाहा भयो क्या। मान्छेले हिँड्नु चाहिँ त्यो अब अल्छी लाग्छ, झ्याउ लाग्छ सुरु। हामी 7 दिनसम्म हिँडिरहेको थियौँ होइन, तर आज चाहिँ अब पहिलो दिन हिँड्दैछौँ। अब 7 दिन लगातार हिँड्न नसके पनि मेरो टार्गेट चाहिँ 7 डेजको भ्लग चाहिँ 7 विकमा चाहिँ आउनु पऱ्यो, किनकि 7 दिन चाहिँ म यसरी नै हिँड्छु। अब फ्री टाइम निकाल्छु। हुन त अब हाम्रो को आइप्लेक्स ल भन्दै थियो भन्दाखेरि पिस फर पिपुलले चाहिँ एकदमै राम्रो काम गरिरहेको छ। अहिले पनि भर्खरै एउटा भिलेज ह्याप्पिनेस टाइप यस्तै खालको इभेन्ट चाहिँ अर्गनाइज गरिराख्नु भएको छ। Go follow Peace for People होइन। अनि हाम्रो त्यहाँको सन्तोष, ओ सरी, सन्तोष सरलाई पनि त्यहाँ फलो गर्नुहोस्। उहाँले चाहिँ एकदमै राम्रो राम्रो कुराहरू लिएर आइराख्नु भएको हुन्छ होइन, जस्तो नयाँ मान्छेहरूलाई पनि सपोर्ट गरिराख्नु भएको हुन्छ। त्यो कुराहरू चाहिँ तपाईँहरूले नछुटाउनुहोस्। म हिँड्नुको कारण पनि तपाईँले त्यहाँ गएपछि चाहिँ थाहा पाउनुहुन्छ। त्यो इभेन्ट चाहिँ एटेन्ड गर्नुहोस्, अनि त्यसपछि चाहिँ म किन हिँडिरहेको छु भन्ने कुरा पनि तपाईँहरूले थाहा पाउनुहुन्छ। पिस फर पिपुल होइन, पेजको नाम चाहिँ पिस फर पिपुल, त्यसलाई चाहिँ फलो गर्नु होला। त्यहाँ गएपछि तपाईँले त्यसको अपडेट पाउनुहुन्छ। यो चाहिँ सर्ट इन्फर्मेसन थियो, किनकि मलाई उहाँहरूले चाहिँ त्यो हिँड्नलाई एकदम मोटिभेट गर्नुभएको छ, अनि त्यही भएर चाहिँ म उहाँहरूलाई चाहिँ सम्झिन चाहन्छु। यही भ्लगको थ्रुबाट, मेरो फर्स्ट भ्लग पनि हो, सो स्टार्ट गर्नलाई एकदमै एक्साइटमेन्ट हुन्छ नि, मान्छेहरूले के भन्छ होला, के कमेन्ट गर्छ होला, कति मान्छेले हेर्छ होला, आफ्नै फेसबुकमा सेयर गर्ने हो। सुरुमा आफ्नो साथीहरूले सेयर गरिदियो भने चाहिँ त्यसपछि अझै फर्दर अझै मान्छेहरूलाई रिच बढ्दै जान्छ। अनि मान्छेहरूलाई यस्तो कुराहरू थाहा हुनुपर्छ। भाइ, के हो तिम्रो नाम भन त? कहाँ हो तिम्रो घर? शान्तिनगरमा। ल, सुभाष पौडेल दाईको चाहिँ भ्लग हेर्नु है त। हुन्छ नि भाइ, ल thank you भाइ। भर्खरै त्यो भाइले अब हेर्नु, यस्तो हिँड्दा हिँड्दै मार्केटिङ गर्ने हो। अब मान्छेहरूलाई के भन्नु, अब एकचोटि लागिसकेपछि चाहिँ भित्रै छिर्दिने हो क्या। त्यो भ्लग गऱ्यो भन्दैमा अब त्यो कन्टेन्ट होला, एडिटिङको पार्टदेखि लिएर टिममा चाहिँ मैले धेरै काम गर्न नसकौँला, तर फर्स्ट फेजमा त मैले यति त गर्न सक्छु नि त मेरो साइडबाट। त्यही भएर चाहिँ अहिले मेरो साथीको फोन आयो, एकछिन फोन उठाउँछु, अनि त्यसपछि साथीलाई अब पुरानो मान्छे भेट्छु। त हराइस् त बे कन्टेन्टबाट, बोल्दै बोल्दैनस् त यार।
लास्ट
देब्रे दाहिने कि देब्रे? मेरो फेरि दाहिने। हल्का हल्का कता कता हुँदैछ।
मेरो त लास्ट नै त्यो
अब चाहिँ हामी ठ्याक्कै आइपुग्यौँ होइन। साथी कृष्ण अगाडि कुरिरहेछन्, उसलाई भेटेर चाहिँ हामी त्यहाँबाट चाहिँ अगाडि जान्छौँ। एकदम राम्रो छ, रमाइलो लागिरहेछ, शीतलो छ, हिँड्न पनि मजा आइरहेछ। अब साथी उ त्यहाँ बसिरहेछन् कुरेर, हेरे छैनन् अझै, तर साथीले देखे। के छ साथी, ठिक छ नि? अल्छी त लागेन? ल ठिक छ। हामी चाहिँ घरबाट हिँड्दै आएको कि आज, घरबाट पाटनसम्म गयौँ, पाटनसम्म हिँड्दै हिँड्दै गयौँ, त्यहाँबाट पनि यसो यस्तै भ्लग स्लग खिच्दै होइन, अलिकति त्यो के कन्फिडेन्स बढाउनलाई पनि पब्लिकमा बोल्न चाहिँ अलिकति त्यो आज छुट्टी थियो नि त, त्यही भएर अनि यसो खिचिदिइहालौँ न भनेर। अब चाहिँ हामी साथीलाई भेट्यौँ। अब चिया खाऊँ न साथी, कता छ यार? यता चिया खाऊँ बसेर यता भित्रतिर त्यहाँ चिया खाऊँ, अनि त्यसपछि चाहिँ जाउँला नि उता। ल हामी चाहिँ साथीलाई पनि भेट्यौँ होइन। ल साथी हाई गरिदियो नि त हाम्रो अडियन्सलाई। ऊ चाहिँ हाम्रो साथी कोहलपुरको, मेरो साथी एकदम घर नजिकैको मिल्ने साथी। हामी यहाँ काठमाडौँमा चाहिँ सँगै बसिरहेछौँ, मतलब जस भेटिरहेको हुन्छ हामी सर्कलमा चाहिँ, मेरो सर्कलमा चाहिँ ऊ पनि पर्छ। हामी चाहिँ एकदम मिल्ने कुराहरू सेयर गर्ने, एकदमै अरू कुराहरू पनि बिस्तारै अरू भ्लगहरूमा पनि सुनाउँछु। अहिलेलाई चाहिँ यतिमा चाहिँ रोकिदिन्छु है। ल बाई गाइस। हामी चाहिँ भर्खर यहाँ कौशल्यानिर चाहिँ मोमो खाएर निस्क्यो, चिया खाने प्लान थियो तर भोक लागिरहेको थियो अनि मोमै खाइदियौँ। अब चाहिँ हामी उता पशुपतितिर लाग्छौँ। केशवले फोन गरिरहेछ, यहाँ फुटसल खेल्न बोलाउनलाई होला। एकचोटि फोन गरेर चाहिँ खबर गरिदिनु पऱ्यो त्यसलाई पनि। हेलो साथीहरू सबैजनालाई है, हाम्रो चाहिँ अलिकति प्लान चाहिँ चेन्ज भयो फेरि। पशुपति जाने प्लान थियो, केटाहरूले फुटसल बोलायो। 6:30 बजेतिर चाहिँ फुटसल थियो, 6 बजे एउटा फुटसल थियो, फुटसल खेल्न जानुपर्ने भयो। अब साथी समेश चाहिँ बाइक लिन गएको छ बानेश्वरमा, बानेश्वरबाट बाइक लिएर आउँछ अनि त्यसपछि हामी दुईजना चाहिँ उता फुटसल जान्छौँ हाम्रो फन पार्क। अनि फन पार्कबाट फुटसल खेलेर फेरि टु कन्टिन्यू चाहिँ हुन्छ होला। आज चाहिँ पशुपति जाने अब भनिसक्यो, त्यो भएर चाहिँ पशुपति चाहिँ जसरी पनि पुग्छौँ, राति नै भए पनि। Let's see. अहिले चाहिँ पुरानो बानेश्वर जाँदैछु म। पुरानो बानेश्वर पुगेर चाहिँ समेशलाई कुर्छु एकछिन, त्यो आउँछ अनि त्यसपछि अलिकति ढिलो त हुन्छ होला फुटसललाई, ल ढिलो भए पनि अब जानै पर्यो। केटाहरू रिसाइरहेछन्, खेल्दिनँ भनेको केटाहरूले कहाँ बिच आधा आधा घन्टामा कसरी केटाहरू म्यानेज गर्ने भन्न थाल्यो। अब त्यही भएर चाहिँ म चाहिँ जसरी पनि जान्छु, त्यही हो। बाँकी चाहिँ अब अरू फुटसल पनि देखाउँला, फुटसलको सर्ट क्लिप पनि राख्छु अनि त्यसपछि पशुपति है त। अहिले चाहिँ हामी ठ्याक्कै पशुपति आएको छौँ होइन। अब फुटसल खेलियो, एकदम थाकियो अनि कृष्ण साथीलाई फेरि उठाएर लिएर आएँ मैले। अब भ्लग त कम्प्लिट गर्नु पऱ्यो नि त। अब राति 8 8:30 भइसक्यो, मान्छेहरू अब सबै गइसक्यो, आरती पनि सकि नै सक्यो। त्यही पनि अब मेरो अडियन्सलाई चाहिँ मैले पशुपति चाहिँ लैजान्छु नै भनेको भएर चाहिँ अब मैले पनि आफैले अब कमिटमेन्ट दिइसकेको भएर एकचोटि पशुपति नआइसकिनँ मैले। अब भोलिबाट छुट्टी पनि छैन, फेरि पछि आउन अर्को हप्ता नै आउनुपर्छ। त्यो भएर चाहिँ पशुपतिमा चाहिँ अब मान्छेहरू चलाइरहेछ, मान्छेहरू टन्नै आएको छ त साथी।
दुई तिनवटा तिनवटा हेर न, अरू रेडी भइरहेको छ नि त।
होइन, अलिक ठुलै मान्छे आयो जस्तो छ।
ठुलै भन्दा पनि तिम्रो यस्तो हो, रातिको टाइममा कुर्ने मान्छे बढी हुन्छ क्या
है। अब राति सबै छुट्टी भएर आउँछ नि त।
राति त सबैजना आउनु पाउने भयो होइन। अब दिउँसो भनेको सबै फ्यामिली आउनु पाउँदैन नि त, त्यसले गर्दाखेरि पनि।
ठिक ठिक। अब पशुपतिमा चाहिँ हामी त्यति धेरै खिच्दैनौँ होइन, एकदम थाकिसकेको छ, फुटसल पनि खेलियो आज, धेरै नै थाकियो। अब रुम जाने, केशवकोमा जान्छु अनि त्यहाँ समेश छ, समेशसँग बाइकमा जान्छु। अब रातिमा खासै राम्रो क्वालिटी पनि आउँदैन, त्यो भएर चाहिँ भ्लग चाहिँ यति हेरेर ल यहाँ चाहिँ एन्ड गरिदिन्छु है त। Thank you for watching है सबै, जो जो पुग्नुभयो सबैलाई thank you. अगाडि पनि अझै राम्रो राम्रो कन्टेन्टहरू चाहिँ ल्याउने नै छु। यति भन्दै चाहिँ अब सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु होइन। आफ्नो साथीहरू हुनुहुन्छ भने कहाँ कहाँबाट हुनुहुन्छ, पाटन घुमेँ अनि बानेश्वर पनि गएँ, शङ्खमूल गएँ, त्यो बाटोमा आएँ, जो जो देख्नुभयो उहाँहरूले चाहिँ कमेन्ट गरिदिनु होला। अनि मलाई चाहिँ अब मैले चाहिँ ह्यासट्याग पनि राखिदिन्छु एउटा, सबैजनाले त्यो ह्यासट्याग पनि युज गरिदिनु होला। मेरो नयाँ गीत पनि आउँदैछ, म छिटै अरू भ्लगहरू पनि लिएर आउँछु। यति भन्दै अहिले चाहिँ